यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
सरकारमा सहभागिता हुने बारे राष्ट्रिय स्वतन्त्र पार्टीले आज निर्णय गर्दै बुद्ध जयन्तीको मूल समारोह उद्घाटन गर्न प्रधानमन्त्री प्रचण्ड लुम्बिनी जाँदै शरणार्थी प्रकरण थप 11 जना पक्राउ पर्दै को को छन् त यसबारेमा पनि सम्पूर्ण जानकारी। छोरा सन्दीप रायमाझी रुँदै हिरासतमा पस्दा आफू जोगिन पावर लगाउँदै टोपबहादुर रायमाझी। माओवादीको पदाधिकारी बैठकको निष्कर्ष, नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका कसैलाई पनि नछोड्ने चेतावनी, सरकारकै नेतृत्व गर्ने गरी सीके राउत र रवि लामिछानेबीच सहमति। रासोपालाई सरकारमा भित्राउन प्रचण्डलाई सकस उपेन्द्र यादवको अब्जेक्सन। टोपबहादुर रायमाझीको विषयमा प्रधानमन्त्रीलाई ओलीको ध्यान आकर्षण। प्रचण्ड नेपालको सम्बन्ध थप चिसिँदै माधव कुमार नेपालले दिए प्रचण्डलाई धम्की नदिन चेतावनी। भुटानी शरणार्थीमा गगन कुमार थापा समेत मुछ्न सकिने यस्ता छन् बलिया आधार। अमेरिकी सपना देखाएर गिरोहले उडायो पैसा। काङ्ग्रेस सुधार्न गोविन्द पोखरेलका तीन सूत्र। देउबा अस्वीकृत भएको अवस्थामा नीति अधिवेशन काठमाडौँमा मात्रै। दोषी छैन प्रहरीलाई सघाउँछु भन्दै बुधबार अर्घाखाँचीबाट हिँडेका टोपबहादुर रायमाझी बाटोबाटै भूमिगत। काठमाडौँ पुग्दा सवारी चालक मात्रै। बीच बाटोबाटै किन फरार भए टोपबहादुर रायमाझी? नक्कली शरणार्थी प्रकरणमा एक दर्जन व्यक्ति प्रहरीको निगरानीमा। र एमाले अध्यक्ष केपी शर्मा ओलीले टोपबहादुर बचाउनलाई कुनै पनि हरकत नछोड्ने संकेत। नक्कली भुटानी शरणार्थी प्रकरणमा रिमाल र थापाको एकै स्वर, अपराधीले उन्मुक्ति पाउनु हुँदैन। टोपबहादुर जोगाउन ओलीको दौडधुप, रासोपासँग प्रधानमन्त्रीको वार्ता। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा पक्राउ परेकाहरूको बयानका क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईको नाम पनि मुछिएको छ। पक्राउ परेकाहरूको बयानका क्रममा नाम आएपछि एकपछि अर्को गर्दै राजनीतिक व्यक्ति र नेपाल सरकारका बहालवाला उच्च पदस्थ कर्मचारी समेत तानिन थालेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ परेका आरोपी विरुद्ध सङ्गठित ठगी मुद्दामा अनुसन्धान गरिरहेको छ। पक्राउ परेकाहरूको बयानका क्रममा आर्थिक कारोबार हुँदा गृह मन्त्रालयका तत्कालीन सचिव रहेका प्रेम कुमार राईको पनि नाम आएको छ। बयानका आधारमा प्रहरीले थप प्रमाणको खोजी गरिरहेको छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले राजधानीसँग भने, हामी हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख छन्। उनी 27 चैत्र 2074 देखि 20 माघ 2076 सम्म गृह सचिवको जिम्मेवारीमा थिए। प्रहरीले बुधबार मात्रै गृह मन्त्रालयको सचिवका रूपमा त्यस बखत जिम्मेवारीमा रहेका टेकनारायण पाण्डेलाई समेत नक्कली भुटानी शरणार्थी तयार गर्ने गिरोहलाई सघाएको आरोपमा पक्राउ गरी अनुसन्धान अगाडि बढाइसकेको छ। पाण्डे बुधबारसम्म उपराष्ट्रपति कार्यालयमा सचिवको जिम्मेवारीमा थिए। पाण्डे 27 साउन 2078 देखि 2 असोज 2079 सम्म गृह सचिव थिए। काठमाडौँ जिल्ला अदालत मार्फत बुधबार नै प्रहरीले पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा विरुद्ध पनि पक्राउ पुर्जी बुझिसकेको छ। उनी पक्राउ परिसकेका छैनन्। त्यसैगरी हाल एमाले सचिव टोपबहादुर रायमाझी विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ भने उनी अहिले फरार सूचीमा रहेका छन्।
दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार र आर्थिक अनियमिततामा जोडिएका कोही कसैलाई पनि नछोड्ने चेतावनी दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको पार्टी पदाधिकारीको अनौपचारिक बैठकमा उनले नक्कली शरणार्थी प्रकरणमा जोडिएका कोही कसैले पनि उन्मुक्ति नपाउने बताएका हुन्। प्रधानमन्त्रीले नक्कली शरणार्थी बनाउने र त्यससँग जोडिएर गैरकानुनी रूपमा आर्थिक चलखेल गर्नेलाई कानुनी दायरामा ल्याउनका लागि सरकारले अधिकतम पहल गर्ने बताएको उनको सचिवालयले जनाएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटका सन्दर्भमा छलफल गर्न बोलाइएको बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल भएको थियो। माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलका अनुसार बैठकमा माओवादी एवं पार्टी अध्यक्ष दाहालले सरकार आर्थिक अनियमितता र भ्रष्टाचार विरुद्ध कडा रूपमा प्रस्तुत भएको बताएका थिए। बैठकमा पार्टी पदाधिकारीले राजनीतिक रङ्ग नदिइकन शरणार्थी प्रकरणमा जोडिएका सबैलाई कानुनी दायरामा ल्याउन सरकारले कडा रूपमा प्रस्तुत हुनुपर्ने धारणा राखेका थिए। प्रधानमन्त्री दाहालले पदाधिकारीमा रहेका नेतालाई आगामी आउको नीति तथा कार्यक्रम र बजेटमा समावेश गर्ने विषयलाई लिखित रूपमा नै पेश गर्न निर्देशन दिएका छन्। सरकार विस्तार गठबन्धनमा आबद्ध दलहरूबीचमा भइरहेको छलफल तथा समाजवादी मोर्चा लगायतका विषयमा बैठकमा छलफल भएको थियो। पार्टीका अर्का सचिव गणेश शाहका अनुसार बैठकमा सरकारको काम कारबाही लगायतका विषयमा पनि छलफल भएको छ। दर्शक महानुभाव, त्यसगरी सरकारमा जाने र समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अनिर्णित छ। सरकारमै फर्किने कि समर्थन फिर्ता गरेर प्रतिपक्षमा जाने भन्ने बारे दुईधार हुँदा पार्टी अनिर्णित बनेको हो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिए पनि सरकारले दिएको समर्थन यथावत राखेको रासपा फेरि सरकारमा सहभागी हुने चर्चा चलिरहेको छ। सरकारमा सहभागिताका लागि पार्टीमा फरक फरक मत छ। पूर्व शर्त मान्न तयार भए सरकारमा गएर उल्लेख्य काम गर्नुपर्ने मत एक पक्षको रहेको छ भने कतिपयले सरकारमा सहभागी नभएरै प्रतिपक्षमा बस्नुपर्ने मत राखेका छन्। सोही कारणले सरकारबारे निर्णय गर्न रासपालाई असहज भएको हो। पार्टीका प्रवक्ता मुकुल ढकालले अब बस्ने बैठकले चर्चामा रहेका विषयको टुङ्गो लगाउने बताए। पार्टीमा सरकारबारे ठोस निर्णय गर्नुपर्ने आवाज उठिरहेको छ, तर संस्थागत धारणा अझै निर्कुल गर्न सकिएको छैन। अहिले केही समय हाम्रा माग सम्बोधनबारे सरकारको तदारुकता हेरिरहेका छौँ। व्यक्तिगत रूपमा पार्टी सभापति रवि लामिछाने सरकारमा जान तयार भए पनि पार्टीभित्र र शुभेच्छुकको दबावका कारण रासपा सरकारमा जाने सम्भावना न्यून रहेको बताइन्छ। यहीबीच प्रमुख प्रतिपक्षी दलका अध्यक्ष केपी शर्मा ओलीले लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेका छन्। नेकपा एमालेबाट प्रधानमन्त्रीको प्रस्ताव आएपछि रासपा अध्यक्ष लामिछाने मंगलबार जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग छलफल गर्न पुगेका थिए। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको जनमत पार्टी सरकारसँग असन्तुष्ट छ। एमाले, रासपा, जनमत, जसपा सहितका दलसँग मिलेर नयाँ गठबन्धन बनाउने र सरकारको नेतृत्व गर्ने लामिछाने छलफल अगाडि बढाएका हुन्। नेकपा एमालेबाट आएको प्रस्ताव अनुसार अन्य दलसँग छलफल भइरहेको रासपा स्रोतले बताएको हो। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार आज सत्तारूढ गठबन्धनको बैठक बोलाइएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्नमा बैठक बोलाइएको हो। आजको बैठकमा आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटबारे छलफल हुने बताइएको छ। दुई दिन अघि पनि गठबन्धनमा सरकारको नीति तथा कार्यक्रम र बजेटका बारेमा प्रारम्भिक छलफल भएको थियो। साथै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेपछि देउबा र प्रचण्ड झस्किएका छन्। यसबारेमा पनि रविलाई सरकारमा ल्याउने बारे छलफल हुन थालेको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीले आज आफ्नो पदाधिकारी बैठक बसेर सरकारमा जाने या प्रतिपक्षमा बस्ने अथवा प्रधानमन्त्री बन्ने तीनवटै निर्णयको एउटा निष्कर्ष निकाल्नेछ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीलाई एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीको अफर गरिसकेपछि नेपाली राजनीतिमा तरङ्ग पैदा भएको छ भने सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी र ओलीले धोका दिन सक्ने समेत टिप्पणी हुन थालेको छ। साथै नक्कली भुटानी शरणार्थीको बारेमा पनि बालुवाटारमा छलफल हुने एक नेताले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मन्त्रीहरूको सिफारिसमा न्याय गर्न नसकेको तथा समावेशी सिद्धान्त र जनमतलाई उपेक्षा गरेको भन्दै पार्टीभित्र असन्तुष्ट बढेको छ। तनहुँ 1 उपनिर्वाचनमा भएको हारले नेता कार्यकर्तामा पारेको मनोवैज्ञानिक असरलाई मलमपट्टि लगाउनुको साटो नेतृत्वले एकपछि अर्को गल्ती दोहोऱ्याइरहेको नेताहरूले गुनासो गरेका छन्। केन्द्रीय पदाधिकारीको बिहिबार भएको बैठकमा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले बाहिर छलफल गरे जस्तो देखाएर निर्णय एकलौटी रूपमा लिएको भन्दै देउवाप्रति आक्रोश पोखेका थिए। बैठकमा सहभागी एक नेताका अनुसार नेतृत्वले बारम्बार गरेका गल्तीको भारी आफूले किन बोक्ने भन्दै थापाले सभापति देउवालाई राम्रो काम गरेर देखाउन चेतावनी दिएका छन्। एक डेढ वर्षदेखि तपाईले पार्टीका सबै निर्णय एकलौटी रूपमा गर्नुभयो, हामीलाई पेल्दै जानुभयो। नेवी संघ, तरुण दल, महिला संघ बनाउँदा, केन्द्रीय समितिलाई पूर्णता दिँदा, राष्ट्रिय सभा बनाउँदा एक्लै निर्णय लिनुभयो, सबै निर्णय एक्लै गर्ने, दिनरात पदाधिकारी बैठक राखेर सल्लाहबाटै भएको हो भनेर भरम दिन खोज्ने थापाको भनाई उद्धृत गर्दै एक नेताले भनेका छन्। महामन्त्री थापा र शर्माले जनअपेक्षा, समावेशी र आन्तरिक शक्ति सन्तुलनलाई समेत हेरेर दलितबाट सहमहामन्त्री जीवन परिवार, पिछडिएको क्षेत्रबाट अर्का सहमहामन्त्री बद्री पाण्डे र राजधानीबाट प्रतिनिधित्व गर्ने प्रदीप पौडेल मध्येबाट कोही न कोही मन्त्री हुनुपर्ने भन्दै दबाब दिँदै आएका थिए। तर देउवाले अरूलाई नै मन्त्री बनाएपछि दुवै महामन्त्रीले बैठकमा आक्रोश व्यक्त गरेका हुन्। देउवाले छोटो समय नभएकाले सहर सल्लाह गर्न नपाएको भनेर थामथुम पार्ने प्रयास गरेका छन्। तपाईहरूलाई भित्री कारण थाहा छैन, फेरि पालो आउँछ, त्यति बेला सल्लाह गरेर मन्त्री बनाउँछु, देउवाले आश्वासन बाँडेका छन्। पार्टीको विभाग र भातृ संस्था संगठनमा सम्बन्धमा छलफल गर्न बिहिबार बोलाइएको पदाधिकारी बैठक मन्त्री छनौटका विषयमा केन्द्रित बनेको थियो। मन्त्री छनौटमा समावेशी अवधारणा कहिले नअपनाइएको भन्दै बैठकमा सहमहामन्त्री जीवन परिवारले असन्तुष्ट पोखेका थिए।